खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्त्वपूर्ण हस्तक्षेप गर्न विशेष पहल लिँदै आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। समग्र खेल क्षेत्रको विकास र खेलाडीहरूमा उत्साह र प्रोत्साहनलाई आफूले विशेष ध्यान दिएको धारणा। सामान्य अवस्थामा नेपाली सेना हतियार लिएर सीमा सुरक्षाका लागि बस्न नमिल्ने रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको भनाई। सामान्य अवस्थामा हतियार लिएर सिमानामा सेना उपस्थित हुने कुरालाई अन्तर्राष्ट्रिय मान्यता अनुसार ठिक नमानिने उल्लेख। अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दर्ता। सञ्चार मन्त्रालयको सचिव रहँदा सुरक्षण मुद्रण केन्द्रको अन्तशुल्कको स्टिकर खरिदमा राज्यकोषमा अरबौं रुपैयाँ क्षति पुग्ने गरी विभिन्न निर्णय गरेको आरोप। सबै सहकारीलाई नराम्रो भन्न नमिल्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको भनाई। सहकारीको बदनाम गर्ने बित्तिकै सहकारी नराम्रो भन्ने खालको भाष्य स्थापना गर्न दिन नहुनेमा जोड। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आगामी वर्षदेखि बैंक खाता मार्फत नै पुरस्कारको रकम दिने व्यवस्था मिलाइएको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। एसियन र सार्क खेलकुदमा पदक विजेता खेलाडीहरूका लागि 6000का दरले मासिक भत्ताको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गरिएको जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीले नटेरेको हो भने पदबाट हट्नुपर्ने कांग्रेसका महामन्त्री गगन कुमार थापाको सुझाव। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नुपर्ने थापाको भनाई। आगामी आर्थिक वर्षको बजेट भदौदेखि कार्यान्वयन गर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहको भनाई। रकम खर्च हुन नसक्दा आगामी आर्थिक वर्षका लागि रासायनिक मलको बजेट घटेको उल्लेख। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा अबको एक साताभित्र प्रकाशित गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। यसै वर्षदेखि नयाँ लेटर ग्रेडिङ निर्देशिका लागू भएकामा धेरै विद्यार्थी अनुत्तीर्ण हुने अनुमान। आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण। संघीय संसदका कर्मचारीहरूको मागका विषयमा प्रधानमन्त्री प्रचण्डद्वारा सभामुख, अर्थमन्त्री लगायतसँग छलफल। छलफलपछि प्रधानमन्त्रीद्वारा कानून मन्त्री गिरीको नेतृत्वमा सहजीकरण समिति गठन। समिति गठन भए पनि लिखित सम्झौता नभएसम्म संघीय संसदका कर्मचारीहरूले आन्दोलन जारी राख्ने। संघीय संसद सचिवालयका कर्मचारीहरूको माग 1-2 दिनमै सम्बोधन गर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीद्वारा जानकारी। आजभोलिमै यथोचित मागहरू वार्ताबाट सम्बोधन गर्ने प्रतिबद्धता। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जीवी राईको लोकेसन पत्ता लागिसक्यो भनेर दिएको अभिव्यक्तिको औचित्यप्रति कांग्रेस सांसद विश्वप्रकाश शर्माको आशंका। गृहमन्त्रीले जीवी राईको लोकेसन पत्ता लाग्यो भनेको भगाउनलाई हो भन्दै गरे प्रश्न। असार 7 गते पर्सा राष्ट्रिय निकुञ्जका कर्मचारीले चलाएको गोली लागेर निधन भएका सुखबहादुर तितुङको परिवारलाई क्षतिपूर्ति दिन नेकपा एमाले सांसद महेश बर्तौलाको माग। सो घटनामा संलग्न निकुञ्जका कर्मचारी र सुरक्षाकर्मीमाथि कारवाही गर्न माग। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालद्वारा लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता। प्रदेशसभामा जसपा नेपालकी एक्लै सांसद अम्बिका काफ्लेले आइतबार एक विज्ञप्ति जारी गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी। सिन्धुपाल्चोकको 12 विसे नगरपालिकामा 220/132 केबी सब स्टेशन निर्माण सम्पन्न। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित सब स्टेशनका सम्पूर्ण उपकरणहरूको परीक्षण सम्पन्न भएको नेपाल विद्युत प्राधिकरणको भनाई। मध्य भोटे कोशीबाट उत्पादित विद्युत प्रवाहका लागि समस्या नरहेको उल्लेख। सुनको मूल्य आइतबार एकै दिन तोलामा 2700 रुपैयाँले घट्यो। शुक्रबारको तुलनामा आइतबार 2700 रुपैयाँले घटेर 1,42,000 रुपैयाँमा कारोबार। यस्तै आइतबार चाँदीको मूल्य 50 रुपैयाँले घटेर तोलाको 1815 रुपैयाँमा कारोबार।
साताको पहिलो कारोबारको दिन शेयर बजारमा गिरावट। आइतबार बजार 5.37 अङ्कले घटेर 2062.94 को बिन्दुमा कायम। 4 अर्ब 37 करोड 45 लाख 97 हजार रुपैयाँ बराबरको सेयर कारोबार। गाजा सहरका दुई भवनमा इजरायलले गरेको एयर स्ट्राइकका क्रममा कम्तीमा 38 जनाको मृत्यु, थुप्रै घाइते भएको हमासको दावी। गाजाको सिभिल डिफेन्सका अनुसार अल साती क्षेत्रको आवासीय ब्लकमा आक्रमण भएको र सो क्षेत्र गाजाको शरणार्थी शिविर भएको उल्लेख। हज यात्राका लागि साउदी अरबमा गएका सयौं नागरिकको ज्यान गएपछि इजिप्ट सरकारले गैरकानूनी ट्राभल एजेन्सी बन्द गरायो। पर्याप्त तयारी बिना हज यात्री पठाउँदा अकालमा कैयौंको ज्यान गएको भन्दै 16वटा ट्राभल एजेन्सीमाथि प्रतिबन्ध। पोखरामा पाँचौं गिरिजा प्रसाद कोइराला मेमोरियल राष्ट्रिय हकी प्रतियोगिता असार 10 देखि 12 गतेसम्म हुने। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबका टिमको सहभागिता रहने नेपाल हकी संघको भनाई। अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा अस्ट्रेलियालाई पहिलो पटक हरायो। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8को समूह 1को आइतबारको दोस्रो खेलमा अफगानिस्तानसँग अस्ट्रेलिया 21 रनले पराजित। जारी कोपा अमेरिका फुटबलमा भेनेजुएला र मेक्सिको विजयी सुरुवात। भेनेजुएलाले इक्वेडरलाई 2-1 गोल अन्तरले हरायो। यस्तै अर्को खेलमा मेक्सिकोसँग जमैका 1-0 गोल अन्तरले पराजित। जारी युरोकप 2024मा समूह एफ अन्तर्गत शनिबार सम्पन्न खेलमा पोर्चुगलद्वारा टर्कीमाथि 3-0 गोल अन्तरको जित। यस्तै समूह एफ अन्तर्गतको खेलमा जर्जिया र चेक रिपब्लिक 1-1 गोलको बराबरी खेल्दै 1-1 अङ्क बाँडे।